भोलि जुलाईको 24 तारिखमा हुन गइरहेको नाटी इक्जामको डायलग प्रिडिक्सनको कुरा गर्दाखेरि नयाँ डायलग चाहिँ आउने चान्सेस हाई छ जहाँसम्म मलाई लाग्छ। तर अगेन नयाँ डायलग्स आए पनि कम्प्लिटली नयाँ चाहिँ हुँदैन, पहिलाको इक्जाम आइसकेको डायलगसँग अलिअलि रिलेटेड चाहिँ हुने गर्छ। सो प्रिडिक्सनको लागि मैले केही डोमेन्सहरू चाहिँ राखेको छु र एक्ज्याक्टली यही डायलग्स भन्दा पनि त्यो डोमेन्समा आउन सक्ने प्राय डायलग टाइप्सहरू चाहिँ म तपाईँलाई भनिदिन्छु। त्यसको डायलग्सहरू र त्यो रिलेटेड भोक्याब्सहरू तयारी चाहिँ गर्न सक्नुहुन्छ। सो डोमेन्सहरूमा चाहिँ हाम्रो छ कम्युनिटी, इन्सुरेन्स, एजुकेसन, इम्प्लोइमेन्ट र इमिग्रेसन सेटलमेन्ट, यो डोमेन्सहरू। र यसमा कम्युनिटीमा चाहिँ हाम्रो प्रायः जसो यो काउन्सिलसँग, काउन्सिलको कुनै स्टाफसँग गरेको कुराकानी, कम्युनिटी सेन्टर्समा गएर केही बुकिङहरू गर्नुपर्ने कुराहरू होइन, छिमेकीसँग भएको केही इस्युहरू, वाटर रेस्ट्रिक्सन सम्बन्धीको डायलग्सहरू पनि धेरै रिपिट भइरहेको छ आजभोलि। सो छिमेकीसँग भएको कुनै कन्भर्सेसन अथवा काउन्सिल अफिसरसँग भएको रिलेटेड आउन सक्छ। त्यसै गरी इन्सुरेन्समा चाहिँ त्यही हाम्रो अब हेल्थ इन्सुरेन्सहरू, घरको इन्सुरेन्स होइन, अथवा कुनै पनि पर्सनल आइटम्सहरू, आफ्नो आफूसँग भएको सरसामानहरूको इन्सुरेन्स अथवा इन्क्वायरी अथवा क्लेम रिलेटेडहरू पर्न सक्छ। एजुकेसनमा चाहिँ हाम्रो युनिफर्म सम्बन्धीको होइन, जुत्ता किन्ने सम्बन्धी, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अथवा इक्जाम रिजल्ट डिस्कसन सम्बन्धीको पर्न सक्छ। त्यसै गरी इम्प्लोइमेन्टमा चाहिँ हाम्रो ट्रेनिङ सम्बन्धी, ट्रेनिङ अथवा प्रमोसन सम्बन्धीको, र इमिग्रेसन सेटलमेन्टमा चाहिँ नयाँ आप्रवासीहरूलाई चाहिने सेवा सहायता सम्बन्धी डायलग्सहरू, अब त्यही कोही वासस्थानहरू खोजिदिने होइन, ब्याङ्क खाता खोलिदिने, इङ्ग्लिस क्लासेसहरू लिनुपर्ने, यसै रिलेटेड टपिक्सहरू पर्न सक्छ है त। सो फेरि पनि नयाँ आउने चान्सेस चाहिँ हाई नै छ। यही डोमेन्सहरू क्विक रिभाइज चाहिँ गर्न सक्नुहुन्छ, तर यदि भ्याउनुहुन्छ भने सबै डोमेन्सहरूको इम्पोर्टेन्ट र बेसिक भोक्याब्सहरू हुन्छ, त्यो पनि एकचोटि हेरेको चाहिँ राम्रो हुन्छ। सो अन्त्यमा भोलि इक्जाम भएको सबैजना स्टुडेन्टलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। Let's hope डायलग्सहरू सजिलै आओस्।